नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। शिक्षकहरूको आन्दोलन र शिक्षा मन्त्रीको राजीनामा र प्रधानमन्त्रीको जवाफ यतिखेर आम मानिसको चासोको विषय बनेको छ भने सामाजिक सञ्जाल पनि यसले तताएको छ र मान्छेहरू पक्ष र विपक्षमा आफ्नो मत जाहेर गरिरहेका छन् भने नेकपा एमाले भित्र नै विद्याको राजीनामा पछाडि उपर उठेका विषयमा दुई पक्ष देखिएका छन्। एमालेमा पनि फरक फरक खालको जवाफ र प्रतिक्रिया आइरहेको छ। आज हामी विशेष गरी यही पृष्ठभूमिमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ भने त्योसँगै पछिल्लो समय पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा देखा परेको अर्बौंको घोटाला र त्योसँगै अब यसप्रति राज्यले कसरी छानबिन गर्छ र सम्बन्धित निकायको चासो कति रहन्छ, यो पनि आम मानिसको चासोको विषय बनेको छ भने बजेट अधिवेशन प्रारम्भ हुँदैछ, बजेट कस्तो आउनुपर्छ यो विषय पनि यतिखेर चासो र छलफलको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य, प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
एकदमै ठिक छ।
शिक्षकहरूले नै कङ्ग्रेस एमालेको गठबन्धनको सरकार हल्लाउने अवस्थामा पुर्याइदिए। केपी ओलीको राजीनामा आउँछ भनेर एक थरीको मान्छे प्रतीक्षामा बसेका छन्। यो सरकार तलमाथि हुने सम्भावना छ। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अहिले केही समयदेखि शिक्षक साथीहरू आफ्नो पेसागत मागमा केन्द्रित रहेर सडक आन्दोलनमा हुनुहुन्छ र उहाँका मागहरूलाई सरकारले र पार्टीले पनि बडा गम्भीरतापूर्वक तिनीहरूमाथि बहस पैरवी गर्ने र राज्यको सामर्थ्यले भ्याउने मुद्दाहरूलाई अविलम्ब चाहिँ सम्बोधन गरेर शिक्षक साथीहरूलाई आफ्नो काममा फर्काउने एउटा अभ्यासमा सरकार लागेको देखिन्छ।
छैन भनिरहेछन्, सरकार लागेको छैन।
त्यसमा त्यही त होइन, त्यो त उहाँ अब भन्ने पनि त्यसमा विभिन्न बान्कीहरू होलान्, तर मूलत के छ भने
शिक्षकको माग र आन्दोलनप्रति केपी ओली पुरै अनुदार त्यो भनिरहेछन्।
यो शिक्षक आन्दोलनले उठाएका मुद्दाहरू खास गरी पेसागत मर्यादा, सम्मान या उन्नयन विकासका निम्ति उठेका मुद्दाहरूको एउटा श्रृङ्खला छ। अर्को चाहिँ विद्यालय शिक्षा ऐनसँग सम्बन्धित विषयहरू छ।
विद्यालय
त्यसो हुनाले म आउँदैछु,
शिक्षा ऐन पुरै माफियाको कब्जामा, माफियाको संरक्षणमा प्रधानमन्त्री केपी ओली।
होइन, अब तपाईँले विद्यालय शिक्षा ऐन उपसमितिमा छलफल भइरहेछ। एउटा संवैधानिक कानुनी प्रोसिडियर पनि हुन्छ। पार्लियामेन्टमा आफ्नो प्रोसिडियरलाई पनि बुझ्न जरुरी हो, कुन प्रोसिडियरमा चाहिँ छलफल हुन्छ भन्ने विषयमा।
तर 8 वर्ष भयो छलफल भएको चाहिँ।
अहिले म आउँदैछु, तपाईँलाई आउँदैछु। उपसमितिमा दफावार रूपमा चाहिँ छलफल भइरहेछ र त्यो उपसमितिबाट समितिमा आउँछ, समितिमा पनि छलफल भएर अनि पार्लियामेन्टमा बैठकमा प्रस्तुत भएपछि त्यसले एउटा किनारा पाउँछ।
त्यसले कानुनी रूप पाउँछ।
त्यसैले त्यसले के देखिन्छ भन्दाखेरि लगातार प्रयत्न गरेर यसलाई अगाडि बढाउँदा पनि टेन्टेटिभली यसले एक महिनाको समय लिने देखिन्छ। त्यसो हुनाले यो म आउँदैछु यसमा, म हजुर
गौतमजी, म त्यो आउँछु, म प्रक्रियामा आउँछु। त्यसभन्दा अगाडि केपी ओली रक्षात्मक अवस्थामा पुगेको हो।
के को लागि रक्षात्मक भने
अहिले यत्रो माहौल सुन्नु भएको छैन, यत्रो माहौल देख्नु भएको छैन, चौतर्फी केपी ओलीको आलोचना भइरहेछ।
होइन, अहिले नेपाली सुन्नु म तपाईँलाई तपाईँले नेपाली राजनीतिमा केपी ओली मात्रै त्यस्तो पात्र हो जो यो देशको सम्माननीय प्रधानमन्त्री र नेकपा एमालेको गरिमामय अध्यक्ष पदमा उहाँ चाहिँ जिम्मेवारी लिइरहनु भएको छ। तेस्रो पात्र हो, सुन्नु न म भन्दैछु, तेस्रो पात्र हो कि सम्पूर्ण नेपाली राजनीतिको मूल केन्द्रमा हुनुहुन्छ केपी ओली।
अहिले सर्वाधिक आलोचित नेता प्रधानमन्त्री, तर मूल आलोचित पात्र पनि हो।
होइन, आलोचित के छ भने केपी ओली अहिले के देखिन्छ भने केपी ओली रहितको एमाले, एमाले रहितको नेपालको परिकल्पना गरेर त्यो भाष्य निर्माण गर्न लागेका शक्ति र व्यक्तिहरू पनि तपाईँले यत्रतत्र देख्नु भएको छ।
उहाँहरू के चाहनुहुन्छ? नेकपा एमाले नेपालको राष्ट्रिय हित, सुशासन, समृद्धि, विकासको नयाँ मोडल, समृद्ध नेपाल र सुखी नेपालीको नयाँ मोडल र यो समाजको सार्वभौम सत्ताको रक्षा, राष्ट्रिय हितको रक्षा, राष्ट्रिय हितलाई सर्वोपरि राखेर हिँडेको पार्टी कुनै छ त्यो नेकपा एमाले छ, कुनै नेता छ त्यो नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यस हिसाबले पनि आज नेकपा एमालेलाई नचलाइकन, नेकपा एमालेलाई परास्त नगरिकन अस्थिरतामा खेल्नेहरू, अराजकता मचाउनेहरूले यसले कठिनाई उत्पन्न भइरहेछ र अहिले सर्वत्र होइन हामी भनिरहेछौँ त।
यो भन्यो भने राजेन्द्र गौतमले पनि ठट्टा गर्यो भन्छन्।
कसरी ठट्टा गर्यो भने नेपाली राजनीतिमा यदि नेकपा एमाले राष्ट्रियताको सवालमा, सार्वभौम सत्ताको सवालमा, नेपालको राष्ट्रिय हितको सवालमा, नेपालको सीमा समस्याको सवालमा, नेपालको मौलिक विकासको मोडल समृद्ध नेपाल र सुखी नेपालीको नयाँ विकासको मोडलको सन्दर्भमा नेकपा एमाले चुपचाप बस्दिने, सुन्नु न, चुपचाप बस्दिने
शिक्षकहरूको आन्दोलन माग सम्बोधन गर्न नसक्ने केपी ओली।
हो भने नेकपा एमाले एक महिनाभित्र सबैको हाई हाईको विषय हुन्छ। त्यसो हुनाले नेकपा एमालेको नेतृत्व, नेकपा एमाले जबसम्म यहाँ क्रियाशील रहन्छ, यसको नेतृत्व जबसम्म अगाडि बढिरहन्छ, राष्ट्रिय मुद्दालाई उसले बोकिरहन्छ, जनजीविकाको मुद्दालाई बोकिरहन्छ, परिवर्तनको मुद्दालाई बोकिरहन्छ, संविधानलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ भनेर भनिरहन्छ, संविधानको रक्षक भइरहन्छ, तबसम्म नेकपा एमाले र यसको नेतृत्वमाथि चौतर्फा हमला भइरहन्छ।
तर एक थरी मानिसहरूले केपी ओलीको नेतृत्वमै नेकपा एमाले सकिने भयो भनेर निष्कर्ष निकालिसके।
किनभने त्यस्तो भाष्य निर्माण गर्ने कोसिस भइरहेछ। न त्यो त पटक पटक निकालेको निष्कर्ष हो। तपाईँले अस्तिको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुँदा पनि नेकपा एमालेको बारेमा र पार्टी अध्यक्षको बारेमा त्यो मूल्याङ्कन गरेकै थिए, जनताले जवाफ दिइरहेछ।
यत्रो बाहिर चौतर्फी आलोचना एमाले नेतृत्वले पत्तो पाउँदैन।
बडा सगर्व आलोचनालाई उहाँले गरेको वस्तुवादी आलोचना, तथ्यपूर्ण आलोचनालाई हामीले हृदयदेखि नै सम्मान र स्वागत गरेका छौँ। तर जसको फेक इन्फर्मेसन, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको आधारमा गरिएका विश्लेषणहरू, गरिएका चाहिँ तथ्य तोडमोड गर्ने कुराहरू, त्यो कुरालाई नेकपा एमाले गम्भीरतापूर्वक लिएको छ। कुरा यति मात्रै हो।
आजको दिन विद्या भट्टराईको राजीनामाले केपी ओलीलाई कहाँ पुर्याइदिएको छ ख्याल गर्नु भएको छ?
कहाँ पुर्याइदिएको छ
रक्षात्मक अवस्थामा पुर्याइदिएको छ।
त्यो तपाईँले भन्ने कुरा मात्रै हो।
आम मानिसले त्यो प्रतिक्रिया दिइरहेछ।
एउटा सुन्नु न, आम मान्छे अहिले पनि म बताइदिन्छु, विद्या भट्टराई एकजना पार्टीको इमान्दार क्रियाशील महिला नेतृत्व हुनुहुन्छ।
ल हेर्नुहोस् त। अनि
उहाँले आफै के भन्नुभएको छ भने मेरो स्वास्थ्य कमजोर छ, मैले स्वास्थ्यको कारणबाट राजीनामा दिएको भनेर भनिरहेको छु। अब फेरि विद्या भण्डारीको राजीनामालाई केपी ओलीका विपक्षमा प्रयोग गर्ने अस्त्रको रूपमा प्रयोग गर्ने कोसिस भइरहेछ। केपी ओली विरुद्धको नयाँ भाष्य निर्माण गर्ने कोसिस भइरहेछ।
प्रधानमन्त्री
त्यसो भएको हुनाले
केपी ओलीको चर्को दबाब सहन नसकेर मानसिक रूपमा समेत तनावमा परेर शिक्षा मन्त्री राजीनामा दिएको भनेर बाहिर चर्चामा आइरहेछ।
यी सबै कपोकल्पित, यो कपोकल्पित भ्रमपूर्ण कुराहरू हुन्।
उहाँ करिब एक महिनादेखि मानसिक तनावमा हुनुहुन्थ्यो।
किनभने उहाँ उपचारमा हुनुहुन्थ्यो,
मानसिक तनाव प्रधानमन्त्रीको कारणले गर्दाखेरि,
घाँटीको अपरेसनलाई मानसिक तनाव भनिँदैन।
प्रधानमन्त्रीको दबावले उहाँ मानसिक तनावमा।
होइन, मानसिक दबाब थियो भने त डाक्टरले देला नि त कुनै सर्टिफिकेट। तपाईँ यति बुझ्नुहोस्, एउटा मन्त्रीले राजीनामा दिएर बाहिरिँदै
अनि
दिएर बाहिर भने यसका दुईटा कुरा छन्। उहाँको वैयक्तिक, उहाँको इमान्दारिता, आन्दोलनप्रतिको निष्ठा, उहाँको निरन्तरताको बारेमा म उहाँलाई सम्मान गर्छु, पार्टीका तर्फबाट सम्मान गर्छु।
एमाले भित्रै विद्या भट्टराईको त्यत्रो प्रशंसा भइरहेछ, एक थरीले आलोचना गरिरहेछन्।
एक सुन्नुहोस्, यसलाई सुन्नुहोस्, एक त्यो सम्मान गर्छु। दोस्रो कुरा चाहिँ अहिले सरकारसँग आफ्नो मन्त्रालय महाततका सम्बन्धित शिक्षकहरूले आन्दोलन गरिरहेको बेला आन्दोलनमा उठिरहेका मुद्दाबाट, मोर्चाबाट अलगिनु पनि एउटा गम्भीर विषय छ। यसलाई यसरी पनि हेर्नु पर्यो नि एउटा कार्यकर्ताको बारेमा।
त आलोचनात्मक टिप्पणी गर्नुभयो त विद्या भट्टराईको।
होइन, आलोचनात्मक टिप्पणी त होइन, मैले त भने त उहाँको
तर अष्टलक्ष्मी
होइन, उहाँले के गर्नुभयो म जान्दैन।
साकेले अष्टलक्ष्मी 100% समर्थन गरिरहनु भएको छ।
यो कुनै भावनाको कुरा होइन, तपाईँ नभन्नुहोस् त्यो, म कुनै भावनाको कुरा, कुनै चाहिँ के अरे लिगेसीको कुरा को जगमा चाहिँ जिम्मेवारीलाई त्यसरी मूल्याङ्कन गर्न मिल्दैन।
जिम्मेवारी भनेको जिम्मेवारी हो। उहाँको राजनीतिक निष्ठा, उहाँको इमान्दारिता, उहाँको निरन्तरताको बारेमा मैले प्रश्न उठाएको छैन। मैले उहाँलाई रेड सेल्युट गर्छु भने पार्टीका तर्फबाट, तर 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 आफ्नो
प्रधानमन्त्रीले असहयोग गरेको हो, दबाब दिएको, मानसिक तनाव दिएको।
जिम्मेवारीको मोर्चाबाट बाहिर गएर उहाँले केही भन्नुभएको छैन। राम्रो पक्ष यो हो, उहाँले केही पनि बोल्नु भएको छैन। त्यसै हुनाले उहाँको बारेमा टिक्का टिप्पणी गर्नु चाहिँ जायज हुँदैन। त्यसो होइन, जायज हुँदैन। त्यसो हुनाले म होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
बोल्यो कि भीमराल हुन्छ, बोल्यो कि वृन्दा पाण्डे हुन्छ। अनि अहिले त केपी ओलीको पार्टीमा बोल्नै पाइँदैन।
तर सँगसँगै के आउँछ, सँगसँगै एउटा कार्यकर्ताको कुरा के आउँछ भने आज उसलाई कुन मोर्चामा पठाइएको थियो, मोर्चामा उसले के काम गर्यो, मोर्चामा चाहिँ मोर्चाबाट ऊ अहिले किन बाहिरियो भन्ने कुरा पनि एउटा कार्यकर्ताको मूल्याङ्कनमा आउँछ।
यो मुलुकमा कार्यकारी प्रधानमन्त्री हुन्छ, कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओली, केपी शर्मा ओलीको मन्त्री विद्या भट्टराई, विद्या भट्टराईलाई शिक्षक आन्दोलनको माग सम्बोधन गर्न नचाहने केपी ओली दबावको कारणले विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएको।
त्यो गलत कुरा हो, त्यो 100 मैले बताइसकेँ नि त तपाईँलाई, मैले त्यो कुरा बताइसकेँ कि वास्तवमा प्रधानमन्त्रीले कसरी तपाईँले अनुदार, प्रधानमन्त्रीले सुन्नु न,
आम मानिसमा यही परिरहेछ। किन यति अनुदार? शिक्षा मन्त्री माग सम्बोधन गर्न चाहने प्रधानमन्त्री शिक्षकहरूको आन्दोलनमा अनुदार बन्ने।
प्रधानमन्त्रीले आन्दोलनकारी शिक्षक नेताहरूलाई बोलाएर सविस्तार आन्दोलनको बहुपक्षमा उहाँले छलफल गर्नुभएको छ। आन्दोलनको मागलाई क्याटेगोराइज गरेर हेर्नुपर्छ भनेर भन्नुभएको छ। मन्त्रालय बेसिसमा समाधान हुने विषयहरू मन्त्रालयले गर्नुपर्छ भनेर भन्नुभएको छ। क्याबिनेटले गर्नुपर्ने विषयहरू क्याबिनेटले गर्नेछ भनेर भन्नुभएको छ। पार्लियामेन्ट त एउटा प्रोसिड्योर हो। पार्लियामेन्ट भनेको पार्लियामेन्टमा विद्यमान अवस्थामा रहेको छलफलमा रहेको शिक्षा विधेयकलाई एउटा प्रोसिड्योर पार गरेर यसै अधिवेशनबाट शिक्षक साथीहरूले माग गर्नुभएको जो चाहिँ शिक्षा विधेयक छ, विद्यालय शिक्षा सम्बन्धी विधेयक छ, त्यसलाई अझ खुम्च्याएर एक महिनाभित्र यसलाई चाहिँ रिजल्ट दिने गरी फास्ट ट्र्याकमा उपसमितिले छलफल गरिरहेछ।
बजेट अधिवेशनमा
बजेट अधिवेशनको एउटा प्रोसिड्योर हुन्छ।
अनि
बजेट अधिवेशनमा चाहिँ पार्लियामेन्टमा आउने कुरा उपसमितिले काम गरिरहेछ, समितिले काम गरिरहेछ भन्दा बजेट अधिवेशनले कसरी रोक्छ? पार्लियामेन्ट्री प्रोसिड्योर बुझेका मान्छे छौँ नि त हामी त। पार्लियामेन्ट होइन, सभामुखले सुन्नु नसुन्नु म बताइन्छु, सभामुखले कुन कुन प्रसङ्गमा कुन चिजमा भन्नुभयो, मैले बुझेको के हो भन्दाखेरि त्यो चाहिँ सम्माननीय सभामुखको एजेन्डा पनि होइन, त्यो सरकारको एजेन्डा हो।
सभामुखले रोक्छु भनिसक्नुभयो, देवराज घिमिरेले सक्दिनँ भनिसक्नु भएको छ। यही प्रसङ्गमा किन बोल्नुभयो सभामुखले?
त्यसो हुनाले अब उहाँले किन बोल्नुभयो, के का लागि बोल्नुभयो, कुन प्रसङ्गमा बोल्नुभयो, त्यो उहाँले जवाब दिने कुरा हो, होइन?
केपी ओलीले बोल्न लगाएको भनिरहेछन् मान्छेहरूले।
त्यो गलत कुरा हो। त्यो सभामुखको आफ्नो टेरिटोरी क्षेत्र अधिकार उहाँको चाहिँ आफ्नो ठाउँमा छ। त्यसैले सभामुखलाई यो गर उ गर भनेर प्रधानमन्त्रीले भन्नुभयो, बोल्न लाउनु भयो भन्ने कुरा नै यस्तै त तथैन कुराको पछि तपाईँहरू किन हिँड्नुहुन्छ? म यति कुरा के भन्छु भने उहाँले यो बजेट अधिवेशन हो, प्राथमिकता कति पाउन सक्छ भनेर भन्न सक्नु भएको हुनसक्छ, तर होइन, तपाईँलाई म के भने होइन, अहिले नै अलरेडी शिक्षा विद्यालय शिक्षा ऐन त उपसमितिमा छलफल भइरहेछ, समितिमा छलफल गरेर होइन छलफल भएर गइरहेछ त, एउटा प्रक्रियामा छ, फास्ट ट्र्याकमा गर्न भनेर सत्तारूढ दलका मान्य सदस्यहरूसँग छलफल पनि भइरहेछ।
सभामुख सम्भव छैन, समय छैन भन्ने थाहा छ हामीलाई, 8 वर्ष भयो, थाहा छ हामीलाई।
भनेपछि तपाईँले उही दिन एक हातमा लेन एक हातमा देन भन्ने हिसाबमा आन्दोलनका मागहरू समाधान गर्ने कठिनाइ हुन्छ।
शिक्षकहरूले पनि त 4 पटक सम्झौता गरिसके त उनीहरूले पनि दशौं वर्ष भइसक्यो सम्झौता गरेको।
होइन, शिक्षक साथीहरूका सुन्नु न, शिक्षक साथीहरूका मागहरूलाई हाइली अनर गर्दै, मैले भने मेरो शब्द सम्मान गर्दै, उहाँहरूले आफ्नो पेसा व्यवसायलाई उन्नयन र विकासका निम्ति, वृत्ति विकासका निम्ति उहाँहरूले उठाउनुभएका मुद्दाहरूप्रति उहाँलाई रेस्पेक्ट गर्दै भने नि त मैले, आन्दोलनप्रति रेस्पेक्ट गर्दै हाम्रो देशको सामर्थ्य हैसियत अनुसार आन्दोलनलाई क्याटेगोराइज गराएर सरकारले पार्टीले पनि शिक्षकहरूको मुद्दालाई समयमा सम्बोधन गर्नका निम्ति पार्टीको तर्फबाट औपचारिक अनौपचारिक रूपमा मन्त्रीदेखि विभिन्न मन्त्रीहरूसँगदेखि प्रधानमन्त्रीसँग पनि छलफल भएको अवस्था छ।
अनि
पार्टीले पनि त्यो कुरा भनेकै छ।
तर आम मान्छेले एक शब्द पनि पत्याएका छैनन्,
त्यसो हुनाले पत्याउनु नपत्याउनु अलग कुरा हो नि।
एक शब्द नै पत्याएका छैनन्।
हामी प्रोसिड्युरमा बसेर छलफल गरिरहेछौँ अनि हामीले छलफल गर्दैछौँ भनेर भन्ने कुरा होइन।
सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ के भन्नुहुन्छ भने शिक्षकहरूको आन्दोलनलाई के भन्नुहुन्छ, राजावादीलाई प्रोत्साहन गर्ने सहयोग गर्ने आन्दोलन भनेर प्रतिक्रिया दिनुहुन्छ।
त्यसो हुनाले त्यो म भन्दिनँ उहाँले कुन प्रसङ्गमा भन्नुभयो।
त्यही यही प्रसङ्ग भन्नुभयो।
यो शिक्षक आन्दोलनको विषय पेसा र उहाँको उन्नयन र विकासका माथि सम्बन्ध छ। अब राजावादीहरूको आन्दोलन भनेको व्यवस्था र संविधानमाथि त्यसकै खिलाफमा छ भनेपछि अनि त्यो होइन, त्यो गलत कुरा हो, त्यो चाहिँ ट्याग लाउन मिल्दैन।
अनि शिक्षकहरूको आन्दोलनलाई राजाभाइसँग ट्याग लगाइदिन्छ पृथ्वी सुब्बा गुरुङले।
होइन, उहाँले लाउनु भयो कि लाउनु भएन, उहाँको होइन, उहाँ सरकारको प्रवक्ताको हिसाबले के बोल्नु म त्यता जान चाहन्न।
बोल्नु भएको छ सार्वजनिक कार्यक्रममा।
तर शिक्षक आन्दोलनलाई राजावादीको आन्दोलनसँग जोड्न मिल्दै मिल्दैन, होइन, जोड्न मिल्दैन भने नि त मैले जोड्न मिल्दैन।
तपाईँ पार्टीको स्थायी समितिको सदस्य, उहाँले जोडेर बोलिरहनु भएको छ।
त्यो चाहिँ व्यवस्था विरोधी, संविधान विरोधी चाहिँ आन्दोलन भयो,
अब मान्छेले के आशंका गरिरहेछन् भन्दाखेरि अब विद्या भट्टराईको एमालेमा राजनीति, बिन्दा पाण्डे र भीम रावलको भनिरहेछन्, त्यस्तै हालत हुन्छ अब।
त्यो गलत कुरा हो। र मैले भनिसकेँ, विद्या भट्टराई नेकपा एमालेको एकजना होनहार, इमान्दार, कर्तव्यनिष्ठ, पार्टीको बोनाफाइड नेता कार्यकर्ता हुनुहुन्छ।
अनि तपाईँले पार्टीले प्रधानमन्त्रीले बिचल्ली पारिदिए उहाँको राजनीतिलाई,
त्यसो भएको हुनाले उहाँले आफूले, पार्टीले नै उहाँलाई मन्त्री बनाएको हो, तपाईँ मान्नु न यो कुरा। पार्टीले नै उहाँको कन्ट्रिब्युसन हेरेर, उहाँको बौद्धिकता हेरेर उहाँलाई मन्त्री बनाएको हो भनेपछि उहाँले अहिले बिरामी भएँ, म बिदा लिएर बस्छु भन्दा भन्नुभयो भने भन्नु होला नि त, उहाँले बोल्नु होला पछि, हामी धेरै किन उहाँले भन्नु होला।
कसैले पत्याएको छैनन्, कसैले पनि पत्याएको छैनन्।
त्यसो हुनाले यो चाहिँ यो विद्या भट्टराईको विषय अरूसँग जोडेर हेर्न मिल्दैन।
कारण त शिक्षक आन्दोलन।
र यसलाई खालि अहिले म के देखिरहेको छु तपाईँहरूको मिडिया मार्फत भन्दा प्रधानमन्त्रीका विपक्षमा प्रयोग गर्ने असली मसलाको रूपमा यसलाई प्रयोग गर्ने कार्डको रूपमा चाहिँ भगीरथ प्रयत्नहरू भइरहेछ।
त्यो हो कि सरकार अनुदार हुँदाखेरिको परिणाम हो।
केपी ओली होइन, सरकार अनुदार भनेर कसरी भन्न सकिन्छ?
यत्रो दिन भइसक्यो सडकमा सुतिरहेछन् शिक्षकहरू।
तपाईँले चाहिँ देशको सामर्थ्य, उहाँहरूको
अब एसईको कपी जाँच हुन सकेका छैन, 12 क्लासको इक्जाम आइसक्यो,
शिक्षक साथीहरूको सम्पूर्ण मागहरूलाई सम्बोधन गर्ने त संविधान संशोधनसम्म गर्नुपर्ने त्यसको चाहिँ के अरे ठाउँ छ, प्रक्रिया छ।
पर्छ, प्रक्रिया छ। तर प्रधानमन्त्री के भनिदिनुहुन्छ, 48% मात्र, 48% नै विद्यार्थी पास गर्न नसक्ने शिक्षकहरूलाई के को सेवा सुविधा र स्थायी, के को सेवा सुविधा र स्थायी प्रधानमन्त्रीले बोलेको
त्यसो हुनाले अहिले होइन, त्यो यहाँ जोड्न मिल्दैन। त्यो होइन, त्यो अब कति विद्यार्थी पास गरे, सामुदायिक विद्यालयका शिक्षकहरूको रोल के थियो, भूमिका के थियो भन्ने विषय चाहिँ एउटा प्रसङ्गमा बोलेको कुरा ल्याएर अहिले चाहिँ उहाँहरूले उठाएका मागसँग जोडेर न प्रधानमन्त्रीलाई तपाईँले चाहिँ अपहेलित गर्न मिल्छ, न शिक्षक साथीहरूका मुद्दाहरूलाई पनि त्यसले डिनाउन्स गर्न मिल्दैन।
अवस्था के छ, सामुदायिक विद्यालयको अवस्था के छ?
मैले अघि भनिसकेँ,
अब सरकार 12 कक्षाको परीक्षा निजामती कर्मचारी मार्फत गराउँदैछ, कहाँ पुग्दैछ अवस्था अब?
होइन, सरकारले परीक्षा नरोक्ने भनौँ भने त परीक्षा त अगाडि जान्छ नि त,
अनि अब राष्ट्रिय परीक्षा बोर्ड जबरजस्त 12 क्लासको प्रधानमन्त्रीको ठाडो निर्देशनमा गर्दैछ, निजामती कर्मचारीलाई प्रयोग गरेर। शिक्षकहरू अब कुनै पनि हालतमा हाम्रो साथ हुँदैन, हामी मर्न तयार छौँ सडकमा भनिरहेछन्। अब के होला मुलुकको शिक्षाको अवस्था?
केही हुँदैन, छलफल हुन्छ, विधेयक पनि उहाँले चाहेको विधेयक पनि आउँछ, उहाँले उठाएका जेन्युन मुद्दाहरू पनि सरकारले सम्बोधन गर्छ र उहाँहरू आफ्नो काममा फर्कनुहुन्छ।
अनि 5.5 लाख विद्यार्थीको भविष्य के हुन्छ?
अनि विद्यार्थी त अब परीक्षा नरोकिने भएपछि परीक्षा अगाडि बढ्ने भयो,
निजामती कर्मचारीले परीक्षा लिने, अब पुलिसको आर्मीको पनि निजामती कर्मचारीले परीक्षा लिए भइहाल्यो नि।
होइन? अब त्यहाँ कोही छैन भने त होइन, कसै न कसैलाई जिम्मा त दिनु पर्यो नि त।
अब पुलिस र आर्मीको पनि त्यही भन्छन् मान्छेहरू।
अब मलाई के विश्वास छ भने आन्दोलनमा रहनुभएका शिक्षक साथीहरूले आफ्नो परीक्षाको जो नियमित काम हो त्यसलाई पनि अगाडि बढाउँदा त्यो आम नागरिक र अभिभावकहरूलाई पनि त्यसले के अरे भनौँ बल पुग्छ।
नबढाउने भनिसके, अहिले भर्खर अपिल आइरहेछ। सरकारले जबरजस्त गर्यो भने प्रतिकार गर्ने भनेर शिक्षक महासङ्घले चेतावनी दिइसकेको छ। सरकारले के गर्छ अब?
ठिक छ, सरकारले त परीक्षा गराउने भयो त,
परीक्षा गराउँछ जबरजस्त
सेड्युलमा परीक्षा हुन्छ भनेर सरकारले भनेको छ।
भनिसक्यो।
त्यो सरकारको प्रवक्ताले बताउने कुरा।
शिक्षा सचिवको निर्देशनमा, शिक्षा सचिवको नेतृत्वमा अब 12 क्लासको परीक्षा हुँदैछ। यो मुलुक कहाँ जाँदैछ?
अन्त हुने त शिक्षा मन्त्रालयमा आतमा त हुने हो, शिक्षा मन्त्री, शिक्षा सचिव,
शिक्षक चाहिँदैन, प्रधानाध्यापक चाहिँदैन।
प्रधान अध्यापकहरू पनि छन् नि त तल, सबै कहाँ छन् शिक्षकहरू?
शिक्षक महासङ्घले उहाँलाई साथ नदिनु भनिसके।
त तपाईँ हेर्दै 12 गतेसम्म पर्खनुहोस् न त भइगयो। अहिले त्यसमा किन त्यो शिक्षा मन्त्रालयले बोल्ने कुरा, सरकारको प्रवक्ताले बोल्ने कुरा हामी धेरै
35,000 शिक्षक बिना 12 को परीक्षा हुन्छ। गौतमज्यू, तपाईँले के भन्न खोज्दै हुन्छ आज?
होइन, सरकारले हुन्छ भनेको हुनाले परीक्षा चाहिँ कन्टिन्यू हुन्छ भन्ने कुरा हो।
भने सरकार जबरजस्ती गर्ने तयारीमा छ,
जबरजस्ती हो भने सेड्युलमा हिँड्न तयार छ,
जबरजस्त भएन र।
सेड्युलमा अगाडि बढ्छ भनेको छ।
शिक्षकहरूले पनि के भनेका छन् र 24वटा बुँदा छ हाम्रो माग, त्यसमा क्रमिक रूपमा सुधार्दै, क्रमिक रूपमा सम्बोधन गर्दै गए भइगयो भने सरकारले आश्वासनै दिँदैन, सरकारले कुनै खालको वास्ता गर्दैन भनेर उनीहरूको गुनासो छ।
त्यो एउटा कतिपय मुद्दाहरू आगामी सरकारको नीति तथा बजेटले सम्बोधन गर्छन्।
अनि
कतिपय मुद्दाहरू उहाँको त्यो शिक्षा ऐन चाहिँ पास भएपछि सर ऐन मागेको छ उहाँहरूले, त्यो विधेयक चाहिँ ऐनको रूपमा रूपान्तरण भएपछि त्यो हुन्छ।
पालिका अन्तर्गत नरहने शिक्षकहरूले प्रश्न भनेका छन्, त्यसको लागि संविधान संशोधन गर्नुपर्छ।
त्यो चाहिँ निकै चाहिँ छलफल गर्नुपर्ने विषय हो, त्यो निकै नै धेरै छलफल गर्नुपर्ने विषय छ।
वडा अध्यक्षको मातहतमा प्रधानाध्यापक नबस्ने, हेपे पेले र निर्मम रूपमा हेलचेक्राइ गरियो।
मलाई लाग्छ त्यो विषय त्यति ठुलो मुद्दा बन्छ जस्तो लाग्दैन मलाई।
अहिले त्यो पनि मुद्दा सडकमा उठिरहेछ। हाम्रो इज्जत भएन, मान सम्मान भएन, गुरुहरूको मान सम्मान भएन।
होइन, मुद्दा त छ उहाँहरूको 24 बुँदे मागभित्र छ। राज्यको कुरा राज्यको कुरा भयो, स्थानीय सरकारलाई कि त तपाईँ सङ्घीयतामै जानु भएन, लोकल सरकारलाई कुनै अथोरिटी दिनु भएन, त्यो अर्कै छलफलको विषय हो।
अनि अनि
त्यसो हुनाले त्यही त यो संविधान संशोधनसम्मको विषयभित्र पर्छ यो मान्छे।
तर अहिले जुन तरिकाले राजीनामा दिएर बाहिरिनु भएकी शिक्षा मन्त्रीले चाहिँ एक किसिमको यो आन्दोलनको सम्बोधनको लागि खाका तयार गरेको थियो, केपी ओलीले बेवास्ता गरेर अस्वीकार गरेपछि उहाँ तनावमा पर्नुभएको।
होइन, खाका त उहाँले प्रस्तुत गर्नुभएको खाका प्रधानमन्त्रीजीसँग होला, शिक्षा मन्त्रालयसँग होला नि त, त्यो छलफल भइरहेछ,
खाका बोकेर जाँदाखेरि प्रधानमन्त्रीले गाली गरिदिनु पर्यो मन्त्रीलाई, त्यो पनि बाहिर आइरहेछ, चर्चा भइरहेछ।
त्यो गलत कुरा हो। त्यो टेप रेकर्ड सार्वजनिक गर्नुहोस् न त। त्यस्तो गाली गरेको तपाईँहरू जम्मै मिडियाका साथीहरूलाई थाहा छ, त्यसलाई सार्वजनिक गरेको। त्यस्तो कुराको पछि नलागौँ भन्छु म। खास गरिकन सरकारको अब्जेक्टिभ, सरकारको चाहिँ नियतमाथि नै प्रश्न गर्नु भएन भने मैले।
अनि शङ्कर पोखरेलले के लेख्नुभयो उहाँले? हाम्रो पार्टी र नेतृत्वलाई चौतर्फी घेराबन्दीमा राख्ने प्रयास भइरहेछ भन्नुभएको छ। एमाले घेराबन्दीमा परिसक्यो।
अनि घेराबन्दीमा छ भन्ने कुरा त त्यो तथ्यहरूले नै प्रमाणित गरिरहेछ नि। गाली गलोजको घेराबन्दीमा छ।
अनि त्यो घेराबन्दीलाई एमाले भित्रकै हाम्रै कार्यकर्ताले साथ दिन थाले, यो पो अचम्म भयो भनेर प्रधानमन्त्रीले भर्खरै बोल्नु भएको छ। एमाले अब दुई चिरामा
अब त्यो चाहिँ के छ भने त्यसको सिलसिलामा हेर्नु पर्यो, कुन सन्दर्भमा कार्यकर्ता किन मौन छन्, यो पार्टीको रक्षाका निम्ति किन अगाडि बढिरहेछन्, बोलिरहेछन् भने त्यो त लामो कन्टेन्टमा तपाईँहरू जो एउटा कन्टेन्टको एउटा पार्ट ल्याएर यहाँ चाहिँ कुरा राख्नुहुन्छ।
सामाजिक सञ्जालमा आएका विषयहरू नै हामीले अष्टरश्मि शाक्यको मैले प्रतिक्रिया हेरेँ, गोकुल बास्कोटाको पनि हेरेँ, सूर्य थापाको पनि हेरेँ, महेश बस्नेतहरूको पनि हेरेँ।
तर खालि के छ भने होइन, सामाजिक सञ्जालमा चाहिँ कुन रेस्पोन्सिबिलिटी छ?
अनि पार्टीभित्रकै कार्यकर्ताले विद्या भट्टराईलाई खुइल्याउनेसम्मको स्टाटस लेखेका छन्।
होइन, तपाईँले एउटा कुनै घटना घटेपछि, कुनै क्रिया भएपछि प्रतिक्रिया त हुन्छ नि त्यति ठुलो पार्टीभित्र।
अनि
तपाईँले कुनै एउटा कुनै घटना घटौँ, कुनै एक क्रिया आयो भने त्यसको बिचमा प्रतिक्रियाहरू हुन सक्छन्। कसैले समर्थनमा यो कुरा ठिक भन्लान्, कसैले यो कुरा बेठिक हो भनेर भन्छन्। त त्यो क्रिया र प्रतिक्रियालाई लिएर नै
पछि अब गौतमज्यू, अब शिक्षा मन्त्री डाक्टर अञ्जना शाक्य केपी ओलीको खास पात्र, त्यही होइन शिक्षा मन्त्री, भावी शिक्षा मन्त्री, राष्ट्रिय सभाकै सदस्य,
हजुर त्यो तपाईँहरूको मिडियामा आएको कुरा र उहाँको चाहिँ प्रतिक्रिया हामीले गएर सोधेको छ। मेरो विषय पनि होइन, विज्ञता पनि होइन भन्ने
चौतर्फी आलोचना भइसकेपछि उहाँ आफै पछि हट्नु भएको भन्ने आइरहेछ।
त्यसो भएको हुनाले यी भविष्यवाणी गरेर ज्योतिष जस्तो नेपाली पत्रकारिताले ज्योतिष जस्तो भविष्यवाणी गरेर हिँड्नु भएन, तथ्यमा जानु पर्यो। अब शिक्षा मन्त्री भन्ने कुनै पद खाली भयो या कुनै मन्त्रीको पद खाली भयो भने भएका पार्लियामेन्टका मेम्बरहरूबाट चाहिँ मन्त्री बन्ने कुरा होला।
अब मान्छे स्वाभाविक रूपमा राजदूत खाली भयो अञ्जना शाक्य, राष्ट्रिय सभा खाली भयो अञ्जना शाक्य, फेरि मन्त्री खाली भयो अञ्जना शाक्य, मान्छेले स्वाभाविक रूपमा चाहिँ त्यो खालको अनुमान गर्छन् नि, यता खाली हुनु भएन।
त्यसो भएको हुनाले होइन मन्त्री होइन, अब आङ्कलन गरिदिने पनि तपाईँहरू नै हुनुहुन्छ मिडियाका साथीहरू।
हजुर।
त्यो एउटा छलफल होला, एउटा प्रोसिड्योरमा कुराकानी होला। अहिले यति धेरै ठुलो मन्त्रालय, यति बढी चुनौतीका बिचमा छौँ, यसको समाधान गर्ने कुरा ज्ञानको हिसाबले, सिनियरको हिसाबले, सिपको हिसाबले, ज्ञानको हिसाबले, नेतृत्वको हिसाबले, विषयवस्तुको बुझाइको हिसाबले पनि त एउटा कम्पिटेन्ट, एउटा ड्यासिङ, एउटा पर्सनालिटीलाई त्यहाँ के पठाउनु पर्ने परिस्थिति चाहिँ छ।
अब यति भनिदिनुहोस् कि शिक्षकहरू पनि टसमस नगर्ने, केपी ओली पनि प्रधानमन्त्री पनि टसमस नगर्ने अवस्था के गर्ने?
दुवै सरकार पनि र आन्दोलनकारी शिक्षक साथीहरू पनि टेबलमा आएर यो समस्याको समाधान टेबलबाट नै हुन्छ। बहस प्रारम्भ भइरहेछ,
जबरजस्त 12को परीक्षा लियो भनेदेखि कुनै पनि हालतमा टेबलमा बस्दिनँ भनिरहेको छन् शिक्षकहरूले, महासङ्घले त्यो भनिरहेको छ।
त्यो टेबलबाटै समाधान हुन्छ भन्ने कुरा एउटा हो।
12को परीक्षा सकिएपछि कि अघि पनि?
होइन, सडकबाट बार्गेनिङ गर्ने कुरा एउटा हो, टेबलमा छलफल गर्ने कुरा अर्को हो।
12को परीक्षा पछि कि अघि?
अघि पनि हुनसक्छ, पछि पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
त्यो तपाईँले मैले त भविष्यवाणी गर्दैन,
जुन खालको रिस्क लिन पनि केपी ओली प्रधानमन्त्री तयार।
रिस्कको कुरै भएन नि यो तपाईँलाई।
यत्रो चौतर्फी विरोध, चौतर्फी रूपमा टिका टिप्पणी भइरहेछ।
सरकार 24 घन्टा शिक्षकहरूका मुद्दाहरूलाई सम्बोधन गरेर काममा फर्काउन तल्लीन भएर लागेका छ। राष्ट्रिय सामर्थ्यलाई ध्यानमा राखेर उठाएका मुद्दाहरूलाई क्याटेगोराइज गरेर मन्त्री, मन्त्रालय, क्याबिनेट या चाहिँ पार्लियामेन्ट तीन तहमा यसलाई क्याटेगोराइज गरेर समाधान गरेर शिक्षक साथीहरूलाई बडा सम्मानका साथ उहाँहरूलाई काममा फर्काउनेमा सरकार दिनरात लागि नै रहेछ। पार्टीले पनि त्यस हिसाबले शिक्षक साथीहरूसँग बहस गरि नै रहेछ भनेपछि सरकार अनुदार छ, सरकार होइन प्रधानमन्त्री अनुदार छ।
यतिसम्म एक थरी एमाले कार्यकर्ताले यतिसम्म लेख्न भ्याए कि विद्या भट्टराईलाई विद्या भण्डारीले उचालेको समेत भनेर सामाजिक सञ्जाल लेखिरहेछन्। यो के हुन लागेको एमालेमा?
त्यसमा सम्माननीय पूर्व राष्ट्रपतिलाई ल्याएर मुस्नु भनेको चाहिँ त्यो झन् नियोजित गरिएको षड्यन्त्र मात्रै हो।
प्रचण्डले भनिसक्नुभयो शिक्षकलाई सडकबाट नछोड्नु, म छु साथमा।
उहाँले त भन्ने त कुरा त्यही त होइन भने उहाँहरूले भन्नु त भइगयो नि, उहाँहरू नै आन्दोलनमा आए भइगयो भने त किन बसेर बसिरहनु भयो?
शेखर कोइरालाले भनिसक्नुभयो, माधव नेपालले भनिसक्नुभयो सडक नछोड्नु, हामी छौँ पछाडि।
हामीले पनि सुनिरहेको छौँ।
आजै प्रचण्डले चेतावनी दिनुभएको छ केपी ओलीलाई।
हो, त्यो चाहिँ प्रतिपक्षले गर्ने त्यही नै हो।
वामदेव गौतमले त कान समातेर उठबस गराउनुपर्छ भनिसके प्रधानमन्त्रीलाई।
होइन, वामदेवजीको बारेमा धेरै टिप्पणी गर्दैन,
वामदेव गौतमले अब प्रधानमन्त्रीलाई कान समातेर उठबस गराउनुपर्छ भनिसक्नुभयो। के भन्ने?
त्यसलाई केही नभन्ने, यो वामदेवजीले भने हो भनेर बुझिदिने।
हेर्नु पनि आज सबै पत्र पत्रिका भर्खर आइरहेछ,
यसमा मेरो नो टिप्पणी।
टिप्पणी छैन।
अब प्रमुख प्रतिपक्षसहित प्रतिपक्षीहरूले सडक आन्दोलनलाई समर्थन गर्ने, सरकारको विपक्षको मुद्दाहरूलाई गर्ने त्यो काम उहाँहरूको आफ्नो दैनिकी नै भइगयो।
सत्ता पक्षसहित प्रतिपक्षले पनि
त्यसको बारेमा तपाईँलाई
गगन थापा र शेखर कोइरालालाई साथ दिन्छु भनिसके। सरकार त अप्ठ्यारो पर्ने भयो त कङ्ग्रेसभित्रकै जिम्मेवार नेताहरूले।
होइन होइन त कङ्ग्रेस नै चाहिँ बाहिर ठाउँमा पुग्यो, एउटा निष्कर्षमा पुग्यो भने त अर्कै कुरा भइगयो नि। कङ्ग्रेसभित्रको कुन एलिमेन्ट सत्ता सङ्घर्षको हिसाबले कुन एलिमेन्ट चाहिँ कहाँ आइरहेछ भन्ने कुरा त त्यसलाई पनि तपाईँले हेर्नु पर्यो नि त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै फेरि सुशासन आयोग किन चाहियो?
त्यसै हुनाले
यो के गर्न खोजेको भनेर मान्छेले अर्को प्रश्न उठाइरहेछन्।
होइन, त्यो त अब मान्छेहरूले माग गर्नुभयो विषय होइन होइन, विषयहरू छलफलै नहुनु भन्ने ठाउँ कोणबाट तपाईँ नजानु न।
औषधि एकातिर, उपचार केपी ओली अर्कोतिर गर्न खोजिरहेछन्। सुशासन आयोग के को अर्थ? अख्तियार काम के हो अब?
होइन, अख्तियारले गर्ने ठाउँमा आफ्नो ठाउँमा काम गर्ला, त्यो छलफलमा आएको विषय हो। छलफलमा आउने साथ आत्तिनु पर्ने भएन, छलफलमा आउने साथ आत्तिने हो र? होइन, ठिक छैन, होइन ठिक छैन।
आवश्यकता र औचित्यको प्रश्न।
त्यसले त एउटा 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 फर्मेट हुनु पर्यो, किन आवश्यकता हुनु पर्यो भन्ने लिएर आउला।
अनि अख्तियार बलियो बन्नु पर्यो, सम्पत्ति शुद्धिकरणलाई बलियो बनाउनु पर्यो, सतर्कता केन्द्र प्रधानमन्त्रीकै हातमा छ त्यो बलियो बनाउनु पर्यो, अध्यागमलाई बलियो गर्नु पर्यो। प्रधानमन्त्रीसँग ठुल्ठुला पावरका विभागहरू छन् नि, फेरि अर्को विभाग किन चाहियो?
कहिले ल्याउनु हुने भएको छ उहाँले प्रधानमन्त्रीले?
मन्त्री परिषदले भर्खरै निर्णय गर्छ, हिजो मात्रै।
होइन, बुझेँ कि त त्यसमा चाहिँ छलफल होला, एउटा प्रक्रिया होला, पार्लियामेन्टमा आउला, त्यसमा बहस होला, त्यो आवश्यक छ कि छैन भन्ने कुरा होला, त्यो एउटा आफ्नो ठाउँमा छ नि त। कसैले चाहिँ त्यसको औचित्य महसुस गरेर त्यसमा अगाडि बढ्न चाह्यो भने
काठमाडौँको सडकदेखि सिडनीका बजारसम्म, सिडनीदेखि दुबईसम्ममा, दुबईका सहरहरूमा समेत केपी ओलीको आलोचना भइरहेछ, प्रधानमन्त्रीको विरुद्ध नाराबाजी भइरहेछ। के भइरहेछ?
त मैले अघि बताइसकेँ,
जहाँ जहाँ नेपाली छन् त्यहीँ त्यहीँ केपी ओलीको आलोचना भइरहेछ, त्यो खालको नारा लागिरहेछ।
यदि केपी ओलीले राष्ट्रियताको विषयमा, सार्वभौम सत्ताको विषयमा, नेपालको सीमा समस्याको विषयमा, नेपालको मौलिक विकासको अवधारणा, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय विकासको मौलिक अवधारणाको बारेमा चुँ पनि नबोल्ने हो, दुनियाँले जे गर्छ त्यसमा थपडी मार्दै गर्ने हो भने दुनियाँका कुनै पनि
तपाईँले मैले छलफल गरिरहँदाखेरि झल्ना, तपाईँ र मैले छलफल गरिरहँदाखेरि झलनाथ खनालले लेख्नुभयो, बोलिसक्नुभयो। उहाँले भन्नुभएको छ कि केपी ओली संहिता विरोधी हो, त्यसकारण निजामती, पुलिस र शिक्षा ऐन तिनटै आउँदैन, ढुक्काउनुहोस् भनेर झलनाथ खनालले बोल्नुभयो। अब के भन्नुहुन्छ? संहिता विरोधी हो, यो व्यवस्थाको विरोधी हो केपी ओली, उहाँले भन्नुभयो।
केपी ओली होइन, केपी ओली के हो के होइन भन्ने सर्टिफिकेट दिने झलनाथ खनालले होइन नि।
उहाँले पनि बुझाएको छ नि त केपी ओलीलाई, उहाँले पनि बुझ्नु भएको छ नि त।
होइन, झलनाथ खनालले पनि जम्मैलाई बुझेको छ। झलनाथजी पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, अब उहाँले नै फलानु संहिताको पक्षधर हो, संहिताको पक्षधर होइन भनेर सर्टिफिकेट दिने हिँड्ने होइन।
प्रहरी समाजन, कर्मचारी विधेयक र शिक्षा ऐन आउँदैन भन्नुभयो उहाँले।
उहाँले कुन प्रसङ्ग, उहाँले कुन पक्षमा भन्नुभयो? होइन, उहाँ पनि प्रधानमन्त्री भइसकेको त होइन, उहाँ पनि त प्रधानमन्त्री भइसक्यो, किन नल्याएर छ?
केपी ओलीको आलोचना गरेर भन्नुभयो।
उहाँलाई सोध्नुहोस् न एकचोटि बोलाएर।
सोध्छु।
झलनाथजीले पनि उहाँकै पालामा नै चर्चामा थियो त्यो, किन नल्याएको अरे उहाँले?
शिक्षा ऐनको विषयमा कसैले पनि उम्किने ठाउँ छैन। पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै पनि नेता गिरिराज मणि पोखरेलले पनि सम्झौता गर्नुभएको छ, हामीलाई थाहा छ।
हो,
यहाँ कसैले पनि उम्किने ठाउँ छैन।
उम्किने ठाउँ छैन। त्यसो हुनाले
तर अब केपी ओलीले गरे कि नगर्ने भन्ने मात्रै सवाल छ।
त हामी त गर्ने लाइनमा गइसक्यौँ त, भनिसकेँ त मैले तपाईँलाई। विधेयक आउने लाइनमा गइसक्यो।
चाँडो टुङ्ग्याउनु पर्यो।
शिक्षक साथीहरूलाई आश्वस्त हुन म के भन्छु भने दलको तर्फबाट विधेयक ऱ्यापिडली फास्ट ट्र्याकबाट छलफल गरेर उपसमिति समिति हुँदै पार्लियामेन्टबाट शिक्षा विधेयक आउँछ, यही पार्लियामेन्टबाट आउँछ।
सडकमा बसेका शिक्षकहरूलाई व्यङ्ग्य गरेर प्रधानमन्त्री बस्नु भएन। अनि
त्यसलाई एक महिनाभित्र टुङ्ग्याउने फास्ट ट्र्याकमा प्रयास भइरहेछ। त्यसलाई चाहिँ के अरे भने पर्खनुको विकल्प छैन।
अपेक्षा गरौँ केपी ओलीकै पालामा शिक्षा ऐन आउँछ,
एकदम उहाँकै नेतृत्वमा, उहाँकै सक्रियतामा, उहाँकै अगुवाईमा आउँछ, एकदम 100%।
पक्का हो। त्यसकारण अब कति विश्वास गर्ने? अब शिक्षकहरूले विश्वास गरिरहेका छैनन्, पटक्कै विश्वास गरेका छैनन् शिक्षकहरूले।
त्यो त अब हेरेर विश्वास गर्ने, हेरेर विश्वास गर्नुहोस् भने
बेला बेलाको केपी प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दाखेरि अब मुलुकमा केपी ओली प्रधानमन्त्री सुशासन आयोग गठन गर्ने भन्दै हुनुहुन्छ। 10,000 करोडको घोटाला हुन्छ यो मुलुकमा अब।
के को लागि
खोइ के को लागि?
होइन, सुशासन आयोग बनाउनु
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 10,000 करोडको घोटाला भयो।
घोटाला भयो भने संवैधानिक अङ्गहरूले छानबिन गर्ने।
यो मुलुकमा कतिसम्म घोटाला गर्न सकेको?
तपाईँले भनेको जस्तो अघि अख्तियारले छानबिन गर्ने, उसलाई छानबिन गर्न रोकेका छैन। सतर्कता केन्द्रलाई छानबिन गर्न रोकेका छैन। अख्तियारको अफिस चाहिँ पोखरामा होला, त्यसलाई छानबिन गर्न रोकेका छैन। त्यसो हुनाले जहाँ भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, व्यतिथि भएको छ भने सरकारका संवैधानिक निकायहरू छन्, तिनीहरूले आफ्नो छानबिनको प्रक्रियालाई अगाडि बढाउने, दुधको दुध पानीको पानी छुट्याउने।
तपाईँले यो लेखा समितिको उपसमितिले तयार पारेको एउटा प्रतिवेदनमा जुन तपाईँले पनि थाहा पाउनुभयो, यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हजुर, होइन, लेखा प्रतिवेदनका प्रतिवेदनहरू हामी पार्लियामेन्टमा हुँदैदेखि त्योभन्दा धेरै अगाडिदेखि त्यसका फर्च्युट नभएका बिलहरू धेरै महालेखामा हामी पढ्दै आएका हौँ, त हेर्दै आएका हौँ।
महालेखामा पनि, महालेखाले पनि औलो उठाएको, अनि
त्यो निरन्तर जारी छ। त्यो न्यूनीकरण हुने दिशातर्फ भन्दा पनि त्यो बढिरहेछ।
आधी नै बजेटको, विमानस्थल बजेटको आधी नै घोटाला गरेछन्।
हो, होइन त घोटाला गऱ्यो भने त्यसलाई छानबिन गर्ने,
मन्त्री नै सहभागी,
छानबिन गर्ने भनिसकियो त।
उड्डयन प्राधिकरणका प्रमुख प्रदीप अधिकारी नै सहभागी, नाइके कतिसम्म खान सकेको?
त्यो छानबिन गर्ने, त्यसको अर्को के विकल्प, त्यसको अर्को के विकल्प हुन्छ त्यसलाई छानबिन?
कतिसम्म? तपाईँले त अहिलेसम्म खानु भएको छैन, कहीँ पनि तपाईँको नाम आउँदैन भ्रष्टाचारको विषयमा। कतिसम्म खान सकेको मुलुकमा?
त्यसको छानबिनको अर्को विकल्प छैन।
होइन, मैले होइन, यो त आम मानिसलाई सचेत गर्नुपर्छ।
तपाईँ हामीले बहस गरेर भन्दा पनि राज्यका, त्यो बुझेँ मैले, त्यही भने त अब त्यहाँका नागरिकहरूले त्यसलाई औपचारिक रूपमा देशको छानबिन गर्ने संवैधानिक निकायमा ती कुराहरू उजुरी गरेर त्यसलाई छानबिनको प्रक्रियामा लिएर जानु पर्यो।
अब
त्यसको अर्को विकल्प छैन। दोषी ठहर गरे राज्यको जुनसुकै तहमा बसेको व्यक्ति हो त्यसलाई कारवाही गर्नु पर्यो, दण्डित गर्नु पर्यो। त्यसको अर्को के विकल्प हुन्छ त भन्नुहोस् त?
मैले त्यही भनेको, फेरि घनश्याम भूषालले यही विषयलाई जोडेर I love you KP बा भन्ने होइन कि अब हिसाब देऊ केपी बा भन्नुपर्छ भनेर भन्नुभयो उहाँले चाहिँ।
होइन, यो केपी बाले हिसाब दिने विषय होइन यो।
चासो राख्ने विषय त हो नि, मुलुकको कार्यकालले चासो राख्ने
घनश्यामजीले पनि राज्य बुझेर आइसक्नु भएको छ, उहाँको बारेमा धेरै टिप्पणी नगर्नु।
भने कृषि मन्त्री भइसक्नु भएको छ, तर उहाँले त्यस्तो घोटाला गरेको त सार्वजनिक भएन नि।
उहाँले होइन, मैले घोटाला गर्नुभयो भनेको थिएँ, राज्य बुझ्ने भित्र पर्नुहुन्छ भने मैले।
भनेपछि अख्तियारले यसलाई जिम्मेवारिताका साथ हेरेर अब छानबिन गर्नु पर्यो।
छानबिन गर्नु पर्यो, दोषी उप कारवाही गर्नु पर्यो, अरू के विषय छ त?
यतिसम्म आइसक्यो कि प्रेम आलेले मन्त्री हुँदाखेरि धनगढीको विमानस्थल बनाउनुभन्दा अगाडि नै बैङ्कबाट लोन लिएर गैर जिम्मेवारी तरिकाले जग्गा किनिसकेका छन् वरिपरि। त्यो पनि मुद्दा परेको छ लेखा समितिमा।
त्यही त मैले भने नि।
हेर्नुहोस् त यहाँ कति ठुला कुरा गर्छन्
अब हरेक व्यक्तिको बारेमा टिका टिप्पणी गरेर हिँड्ने कुरा भएन।
होइन, व्यक्ति व्यक्ति नै ठग भइसके त, व्यक्ति व्यक्ति ठग भयो, अब व्यक्ति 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 व्यक्तिलाई छान्नु पर्यो।
अब त्यसको त अर्को छ त मुद्दा पर्यो भने छानबिन गर्ने, मुद्दा पर्यो भने छानबिन। कोही पनि कानुन र संविधान ऐनभन्दा माथि छैन, ती छानबिनको दायरामा आउँछन्।
अनि
आज आएनन् भोलि आउँछन्, भोलि आएनन् पर्सि आउँछन्। त्यसो भएको हुनाले छानबिनको दायरामा ल्याएर दुधको दुध पानीको पानी छुट्याउने, बस।
लेखा समितिले छानबिन गर्नु पर्यो। ऋषिकेश पोखरेलले खुट्टा लर्काउनु भएन, अख्तियार दुरुपयोग अनुसन्धानमा पुग्नु पर्यो र अख्तियारले मुद्दा दायर गर्नु पर्यो। आम मानिसको यति छ सवाल।
त्यसमा हाम्रो पुरा समर्थन हुन्छ।
मान्छे छक परे, मान्छे छक परे 10,000 करोडको घोटाला सुन्दाखेरि त।
विमानस्थल आदि नै पैसा खाइदिएछ।
अझै छानबिन गर्दा अरू धेरै फेला पर्छ कि?
ल हेर्नुहोस् त, मुलुक कहाँ लाँदैछन् एक थरी मान्छेहरूले।
ठिक छ, मैले दुधले धोका छन् सबै कहाँ भनेको छु र?
अनि
जसले अनियमितता पेतिथि गरेका छन् भने तिनलाई कानुनको दायरामा ल्याएर अध्ययन गरेर छानबिन गरेर दोषी उप कडाभन्दा कडा कारबाही गर्ने गरी देशका संवैधानिक अङ्गहरू जसले त्यो अथोरिटी पाएका छन् ती अथोरिटीहरूले त्यो काम चाहिँ अविलम्ब प्रारम्भ गरेर एउटा निष्कर्षमा पुर्याउनु पर्यो र जनताको विश्वास जित्नु पर्यो।
अनि
जनतामा प्रश्न उठ्यो भने त
हो, त्यसमा प्रधानमन्त्री केपी ओलीले काहीँ पनि अप्ठ्यारो पार्ने अवस्था आउँदैन।
उहाँले काहीँ पनि छेकमार गर्नुहुन्न,
आफ्नै मान्छे पऱ्यो भने पनि।
त्यो जसुकै परे पनि उहाँले चलाउनुहुन्न।
तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एमालेका मान्छे पर्ने चाहिँ सम्भावना कम छ।
होइन, परे भने त छानबिन गरेर देखाउनु पर्यो।
अब नियुक्ति अर्कैले गरेका हुन्, समाजवादीबाट नियुक्ति भएर उड्डयन प्राधिकरणका प्रमुख बनेका हुन्।
होइन, जोसुकै होस् भने नि त मैले तपाईँलाई नेपालको कानुन र संविधानभन्दा कोही माथि छैन।
अनि
छानबिनको दायरामा जोसुकै आए पनि पार्टीले त्यहाँ कुनै किसिमको हस्तक्षेप गर्दैन र प्रधानमन्त्रीले गर्दैन।
अब सत्तामा पनि बस्ने, सडकमा प्रदर्शन पनि गर्ने एमाले यो के गर्न खोजेको?
हामीले कहाँ प्रदर्शन गरेका छौँ?
भोलि थारी पर्सि गर्न खोज्दै हुन्छ त।
त्यो त युथ सेलिब्रेसन हो। त्यो मान्छेले होइन, अनि के युथ सेलिब्रेसन पनि गर्न नपाउने?
शक्ति एक थरीको शक्ति प्रदर्शनै हो, एक थरी शक्ति प्रदर्शनै हो त्यो पनि।
होइन। अब मान्छेले नेकपा एमाले एउटा सङ्गठित फोर्स हो, नेसनल भिजन भएको एउटा राष्ट्रवादी शक्ति हो, त्यसले आफ्नो चाहिँ के अरे विचारहरू, ओपिनियनहरू सडकमा लाने, जनतालाई बुझाउने काम गर्छ भनेर यसबाट मान्छे किन आत्तिरहेछन् भनेको।
अनि
एमाले भन्ने पार्टी पनि छ नि त, एउटा गतिशील पार्टी छ, सजीव पार्टी छ, कार्यक्रमसहितको पार्टी छ, नीतिसहितको पार्टी छ भनेपछि त त्यो पार्टी त जनताको बिचमा पनि जान्छ। तर आगामी भनेको पर्सि वैशाख 11 गते 1 बजे हामीले त्यो दिनलाई ऐतिहासिक दिन भनेका छौँ। चारवटा कारणले ऐतिहासिक दिन भनेको।
किन?
नम्बर वान वैशाख 11 गते जनआन्दोलनको सामु आत्मसमर्पण गरेर तत्कालीन राजाले नेपाली जनतामा रहेको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहेको हृदयङ्गम गरी नेपाली जनतालाई नै फिर्ता गरिदिएको दिन हो। एक। दोस्रो, विघटित प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित भएर घोषणा गरिएको दिन हो। तेस्रो, त्यही घोषणा मार्फत प्रतिनिधि सभाको बैठक आह्वान भएको दिन हो र त्यही विघटित पुनर्स्थापित प्रतिनिधि सभाले गरेको निर्णय चाहिँ मलाई मान्य हुनेछ र हामीमा रहेको सार्वभौम सत्ता, राजकीय सत्ता जनतामै फिर्ता गरेका छौँ भनेर सात दलले लेखिदिएको कागजमा
ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार छोडेको, तर 17 वर्ष पछाडि ज्ञानेन्द्र शाहले होइन भनिसके।
हो हो छोडेर हो म भन्दैछु तपाईँलाई, अब उनले होइन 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 होइन, त्यो त वितण्डा पनि हेरिसक्यौँ नि त हामीले, उहाँका कमान्डरहरू पनि थाहा भइसक्यो नि त हामीलाई।
17 वर्ष पछाडि होइन भनेर चैत 15 गतेको पितण्डा मचाइसके। अनि अझै छोडेका छैन।
त्यसो भएको हुनाले त्यस्तो एउटा ऐतिहासिक दिनको दिन हामीले युथ र गणतन्त्र, युथ र लोकतन्त्र, लोकतन्त्रसँग युथ, गणतन्त्रसँग युथ भनेको मतलब त्यो चाहिँ के छ भने त्यो एक किसिमको एउटा 40 वर्ष मुनिको जबरजस्तो कुरै होइन।
कार्यक्रम यो त
जबरजस्त हो कि होइन तपाईँले पछि 11 गते आउनुहोस् न तपाईँले सडकमा, होइन 11 गते तपाईँ सडकमा आउनुहोस् न त, 11 गते तपाईँको टेलिभिजन बोकेर सडकमा आउनुहोस् होइन, तपाईँले कति युवाहरू त्यहाँ आउँछन् र युवाहरूले के भन्छ, तपाईँले के भन्छ भने हामीले रिप्रेजेन्ट गरेर सम्भव भएसम्म सातै प्रदेशबाट रिप्रेजेन्ट गर्ने गरी, विभिन्न कम्युनिटीबाट रिप्रेजेन्ट गर्ने गरी, त्यसमा
यो त जबरजस्त कार्यक्रम हो। आउँछौँ हामी, पक्कै आउँछौँ, लाइभ नै हुन्छ। हामी त्यो पनि प्रतिक्रिया लिन्छौँ। मैले त्यही प्रश्न सोधेको, सडकमा गएर सडकका नागरिकले चाहिँ के भने भन्दाखेरि केपी ओलीका युवाहरूलाई चक्रपथ हेर्न पठाउनु, केपी ओलीका युवाहरूलाई
होइन होइन तपाईँ होइन होइन कसले कहाँ पठाउनु भनेर हामी पठाउने होइन नि त, होइन जान्छन्, पोखरा पनि जान्छन्।
मुगलिन पोखरा पठाउनु, नारायणघाट बुटवल पठाउनु, नारायणघाट बुटवल पठाउनु, सडकको हालत के छ?
हामी अस्ति सुन्नुहोस्, अस्ति हामी चाहिँ के अरे इलामको निर्वाचन क्षेत्र नम्बर पनि पुगेर आएका, जनताले भेटेर आएका र मत लिएर आएका। बझाङको प्रदेशको निर्वाचन क्षेत्रमा पनि हामी पुगेर आएको, तिनलाई थाहा छ कि छैन? स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको नतिजा थाहा छ कि छैन?
तपाईँहरू कमजोर देखिनुभयो।
राजावादीहरूको अब केही सिट तलमाथि होला, तर व्यवस्थालाई चुनौती दिनेहरू कहाँ आए त?
गएको स्थानीय तहको उपनिर्वाचनमा पनि
कहाँ आए त? तपाईँले देखाउनु त, म त कहाँ आयो त?
तर राजाको पूर्व राजाको स्वागतमा त आए त एक थरी मान्छेहरू 50,000 मान्छे आयो भनिरहेछन्।
एकजना देखाउनु नि त। होइन, को मान्छे आयो त जनताबाट निर्वाचित हुने? त्यसो हुनाले मैले तपाईँलाई पार्टीको तर्फबाट विनम्रतापूर्वक तपाईँको टेलिभिजन मार्फत वैशाख 11 गते आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यसमा पनि खास गरी उहाँहरूलाई चाहिँ हेर्नका निम्ति निम्तो दिन्छु र सम्पूर्ण युवा साथीहरूलाई गणतन्त्र र युवा, लोकतन्त्र र युवाको बिचमा हामी हुने बृहत
भन्नुहोस् त आम नागरिकलाई। यो जबरजस्त बनाइएको कार्यक्रम त होइन नि गौतमज्यू।
यो सेलिब्रेसन कसरी जबरजस्त तपाईँले, हामीले अपिल गरेका छौँ त मान्छेलाई, अपिल गरेका छौँ, मान्छे आउँछु भनौँ भने तपाईँले जबरजस्त भन्ने कसरी रक्षात्मक, कसरी रक्षात्मक छ र सरकार?
सरकार रक्षात्मक भयो भने तपाईँले प्रतिरक्षा त गरे होइन नि।
तपाईँले सरकार भनेको देशको अभिभावक हो। अभिभावकसँग केही मान्छे सडकमा आएर माग राख्न सक्छन्, आफ्नो ओपिनियन राख्न सक्छन्, समस्या चाहिँ राख्न सक्छन्, त्यसको आधारमा सरकार रक्षात्मक हुन्छ।
कर्मचारी आन्दोलनमा, चिकित्सक आन्दोलनमा, शिक्षकहरू आन्दोलनमा, अब यातायात व्यवसायी पनि आन्दोलनमा, सबै आन्दोलनमा
त्यसो हुनाले सबैले माग्ने सरकारसँगै हो नि। र भने त मैले शिक्षकले माग्ने पनि सरकारसँगै भने हो, उहाँहरूले माग राख्न पाउनुहुन्छ। त माग राख्ने तरिकामा मात्रै नै हामीले आपत्ति गरे हो।
राज्यले सम्बोधन पनि गर्नुपर्छ, राज्यको दायित्व हो।
अनि उसले उसको आफ्नो सामर्थ्यमा सम्बोधन गर्छ। तपाईँले यो नबुझ्नुहोस् कि जनताको चाङको माग यति ठुलो छ, राष्ट्रको सामर्थ्य यहाँ छ। सामर्थ्य र जनताको मागको चाङभित्र हामीले कसरी समायोजन गर्ने भन्ने कुरा हो। म फेरि पनि वैशाख 11 मा फर्किँदैछु। त्यस्तो ऐतिहासिक दिनमा हामीले आह्वान गरेका छौँ कि यो सेलिब्रेसनमा युवा साथीहरू जो 40 अन्डर 40 हुनुहुन्छ तपाईँहरू चाहिँ त्यो आउनुहोस्।
त्यो किन 40 अन्डरका युवालाई बोलाएको?
होइन, त्यो त अब 41 वर्षसम्म उसको के होला, हामीले 40 अन्डर गरिदिउँ। यो युवाको त डेफिनेसनमा केलाई युवा भन्ने भन्ने होला नि त डेफिनेसन, सरकारको डेफिनेसन हेर्नुहोस् न।
यो पनि नयाँ कुरा भइरहेछ। यहाँ 55 वर्षका नेतालाई पनि युवा भन्ने चलन छ नि।
होइन, तपाईँले अब त्यो त एउटा क्याटेगोरी होला, त्यो त पार्टीभित्र सिनियर लिडर भयो भने हामी पनि क्याटेगोरी हुन्छौँ होइन?
अनि अझै पनि तपाईँलाई हामी युवा नेता भन्छौँ।
तर होइन, त्यो भन्ने अब 62 वर्ष युवा नेता भन्दा भयो तपाईँलाई केही छैन। तर मेरो के विनम्रतापूर्वक भन्दाखेरि हाम्रो त्यो 11 गतेको जो सेलिब्रेसन हो, युथ सेलिब्रेसन, त्यो कसैका विपक्षमा लक्षित छैन,
तपाईँहरूको पोस्टर सामाजिक सञ्जालमा आइसकेपछि त्यसभन्दा ऊपर, त्यस उपर उठेका मैले प्रतिक्रिया पढेँ।
कुनै लक्ष्य छैन।
त्यो प्रतिक्रियामा के भनेको छन् भने सामाजिक सञ्जालमा आम मान्छेको टिप्पणी, कहाँ कहाँ विकासमा झेल भएको छ त्यहाँ त्यहाँ खोज्न पठाउनुहोस्, त्यसपछि मात्रै हामी भन्छौँ।
होइन, त्यो पनि पठाउने, त्यो पनि हामी जिल्ला जिल्लामा पनि त्यो प्रक्रिया जान्छ अगाडि, जिल्ला जिल्लामा जान्छ, गाउँ गाउँमा जान्छ,
देशभर अस्तव्यस्त छ हेर्नुहोस् त। अनि
त्यसो हुनाले जान्छ। त्यसो हुनाले म विनम्रतापूर्वक तपाईँको टेलिभिजन मार्फत म के भन्छु भने 47 पछि जब राजनीतिक दलहरूले 48 पछि चाहिँ यो 80सम्म गरेका कामको श्रृङ्खला र प्राप्त गरेका उपलब्धि र पञ्चायतले प्राप्त गरेका उपलब्धिहरूको तुलना गरेर अध्ययन गर्दा भइ हो नि त।
व्यवस्था जाने भयो भनिरहेको छन् एक थरी मान्छेले।
कसले भने
अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहँदैन, 82 को वरिपरि नै सकिन्छ।
त्यो दिवा सपना हो। अब कसैले रक्षानमा फैलिसकेको राजतन्त्र, जो हिजो राजतन्त्र थियो, न आज नेपालमा राजतन्त्र छ न भोलि हुनेछ। समाजको ऐतिहासिक विकासक्रमलाई पनि अध्ययन गरेर हेर्नुहोस् न, समाजको ऐतिहासिक विकासक्रमले राजतन्त्रको उदय कसरी भयो, राजतन्त्र कसरी खत्तम हुँदैछन्, राजतन्त्रहरू अब भूतो न भविष्य हुँदैछन्।
17 वर्ष पछाडि 17 वर्ष पछाडि फर्किँदैछन् ज्ञानेन्द्र शाह राजा भनेर।
होइन, त्यो त अब पश्चगामी शक्तिहरू, अब केही पार्टीहरू जसले आफ्नो भूमिका दिन नसकेर पुरानो चाहिँ रक्षानमा पुगिसकेको चिजलाई बोकेर राजतन्त्र चाहिँ बिउतिन्छ भन्ने आधारमा मान्छेहरू चाहिँ उभिरहेको स्थिति छ।
ज्ञानेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाह पूर्व पञ्चलाई बोलाएर डिनर दिइरहेछन्, तयारी गर्नुहोस्, पछाडि म छु, देशी विदेशी शक्ति केन्द्रले मलाई साथ दिए भनेर सन्देश दिइरहेछन्।
त्यसो भएको हुनाले होइन, त्यो त अब त्यो त होइन, त्यो त सबै हेरिसकिएको छ, हिजो पनि हेरेको, आज पनि देखेको।
अनि जुन जगबाट गणतन्त्र आयो त्यही जगबाट राजतन्त्र आउँछ भन्छन् उनीहरू।
58 सालमा सुन्नुहोस् न, 58 सालमा जबरजस्ती 62-63 सालको ऐतिहासिक जनआन्दोलन हुँदा जति बेला राजाले 58 सालमा हस्तक्षेप गरेर लिएर आयो नि, तपाईँहरूको मिडियाको हालत के थियो?
अनि
सबै ताला थियो होइन, सेन्सरसिप थियो होइन?
आर्मी थियो, ओहो,
के हो त्यो राजासहितको लोकतन्त्र भनेको त्यही होइन?
माघ 19 61 माघ 19 को कु।
सबै नेताहरू जेलमा थिए होइन? माघ 19 को के थियो? त्यसकारण के त्यो चिजलाई पनि हेरेको छ।
तर मान्छेले के भनिरहेछन् भन्दाखेरि राज संस्थाको, ल भन्नुहोस् त।
तर खालि मैले यति मात्रै तपाईँलाई विनम्रता गरेको के छ भने कुनै नेताले अयोग्यता देखायो, कसैले आफ्नो चाहिँ कमजोरी गर्यो भने त्यो चाहिँ व्यवस्थासँग जोडेर हेर्ने र व्यवस्थालाई नै चुनौती दिने गरी अगाडि बढ्ने कुरा भनेको चाहिँ त्यो एउटा चाहिँ गम्भीर कुरा।
अनि तर आम मान्छेले के भनिरहेछ भने ठुलो सङ्ख्याका मान्छेले चाहिँ यहाँ गणतन्त्रमाथिको चुनौती होइन, यहाँ ज्ञानेन्द्र शाहको आकर्षण पनि होइन, राज संस्थाप्रतिको मान्छेहरूको त्यो खालको लोकप्रियता पनि होइन, ओली देउवा प्रचण्डको अनुहारको इरिटेसन चाहिँ भनिरहेको छन् है मान्छेले।
इरिटेसन भने त्यो तल आउने ठाउँ छ नि त, संवैधानिक हिसाबले हेर्नु पर्यो नि।
अनि आवधिक निर्वाचन
दुई ठाउँमा एउटा आवधिक निर्वाचन छ। तपाईँले संविधान कस्तो बनाउनु भएको छ त्यसबाट जानु पर्यो कि दाहालजी। के छ भने तपाईँले हरेक 5 वर्षमा आवधिक निर्वाचन जनताबाट निर्वाचित हुने व्यवस्था गर्नु छ।
अनि
मान्छेलाई उसलाई खराब लाग्यो भने त त्यहीँ रोक्न सक्नुहुन्छ नि त। त्यो पब्लिकको भर्डिक हुनसक्छ, कोही पनि मान्छे फालिन सक्छ।
अनि फालिदिन सक्छन्।
अब जनताको मत चाहिँ तिनीहरूले पाउने, अनि असली चाहिँ हामी हौँ भन्ने जनताको मत चाहिँ पाउनै नसक्ने स्थितिबाट जानु भएन नि। कुन कुन दलको के हालत छ हामीलाई थाहा छैन।
तर कमजोरी छ नि त ओली देउवा प्रचण्डको, त्यो त मान्नुहुन्छ नि तपाईँ, मान्नुपर्छ।
होइन, कमजोरी छ भने कमजोरी पनि पूर्वाग्रह बिन ढङ्गले हेर्नु पर्यो।
अनि
कमजोरी छ, कहाँनिर कमजोरी छ, के कमजोरी गरौँ भन्ने कुरो।
आम मानिसमा निराशा छ हेर्नुहोस् त।
त्यसो हुनाले
अनि
दलहरूले आफ्नो गरिरहेका कामहरूमा समीक्षा गरेर काहीँ कमजोरी छ भने दलहरूले सच्याउँछन्, सच्याउने ठाउँ छ।
अनि
जनताले सच्याउने भनेको जनतालाई लाग्यो भने जनताले आवधिक आम निर्वाचन मात्र सच्याउनु पर्यो। दलहरूले सच्याउन आवश्यक ठाने भने आफ्ना महाधिवेशन आफ्ना फोरमहरूबाट सच्याउँछन्। त्यसो हुनाले हामी कहिल्यै पनि नसचिने
भनेपछि वैशाख 11 गते 50,000 युवाको शक्ति टाउको गनेर एमाले शक्ति प्रदर्शन गर्ने अनि
टाउको गनेर 50,000 युवाहरू आउँछन्। शक्ति प्रदर्शन युथ सेलिब्रेसन गर्दैछौँ हामी, कसैका विपक्षमा होइन यो, कसैका पक्ष विपक्षमा होइन, गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा।
भोलि माहौल भड्किने अवस्था आउँदैन, शिक्षकहरूको विरुद्ध आक्रमण हुने सम्भावना छैन नि।
कहाँको त्यो गर्ने हाम्रो कुनै त्यसलाई शिक्षक, म भन्दैछु शिक्षकहरूको मागहरूबाट मैले के कुरा बताएँ, त्यसो हुनाले सम्बोधन हुन्छ।
सम्बोधन हुन्छ भनेर तपाईँले आश्वासन दिनुभएको छ।
त्यो कुनै शिक्षकका विपक्षमा, कुनै राजावादीको विपक्षमा गर्ने
11 गते शिक्षकहरूमाथि आक्रमण त हुँदैन नि।
त्यो हाम्रो कुनै त्यो उद्देश्यमा पनि नभएको, सपनामा पनि नभएको कुरा नगर्नु।
माहौल भड्क्यो भने
त्यो शिक्षकका विपक्षमा चाहिँ गरिने चिजै होइन त्यो,
एक थरी तपाईँका नेताले माहौल भड्काउन खोजिरहेछन् सामाजिक सञ्जाल मार्फत अनेक खालका टीका टिप्पणी गरेर।
होइन। त्यो उहाँहरूले गर्ने टिका टिप्पणीको कसैले त्यस्तो चाहिँ बदलियतपूर्ण ढङ्गले त्यो टिका टिप्पणी गर्छ भने त्यसमा पार्टी सहमत हुँदैन।
शिक्षकहरू सशङ्कित भइसके, 50,000 उतार्छु भनेको छ एमाले युवा, अब के गर्न खोजेको भन्दैछन् शिक्षकहरू।
त्यो शिक्षक आन्दोलनसँग त्यसले कुनै सरोकार राख्दैन,
भनेपछि 11 गते शिक्षकसँग दोहोरो झडप हुने सम्भावना छैन।
त्यो कहाँ सरोकारै राख्दैन, कसरी झडप हुने।
प्रचण्डले के भने भन्दाखेरि उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई मैले उपराष्ट्रपतिलाई उपाध्यक्ष बनाएँ, विद्या भण्डारीलाई एमालेको पार्टी अध्यक्षलाई बाटो खुल्यो भने अब के गर्ने?
अब प्रचण्डजीको पार्टी होइन यो एमाले। प्रचण्डजीले गर्ने नै भनेको यस्तै यस्तै चिज हो के। उहाँलाई नियम कानुन बोली केही चिज चाहिँ हुँदैन। मैले के भनेको छु यसमा भन्ने, नन्दकिशोर पुन्जीको बारेमा मेरो कुनै टिप्पणी नै छैन, किन उहाँको दलको विषय कुरा बथ्याइ होइन, बथ्याइ होइन।
तपाईँको धारणा? तपाईँ तपाईँले बठ्याइ जवाफ दिनुभयो। उहाँ दलको विषय होइन, उहाँ त यो मुलुकको उपराष्ट्रपति भइसकेको पात्र हो, सार्वजनिक व्यक्ति हो, सेवा सुविधा खाइरहनु भएको छ, उहाँको बारे तपाईँले बोल्नुपर्छ।
हो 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 होइन, सत्ताप्रतिको मान्छेको चाहिँ एउटा लोभ चासो कत्रै छ मान्छेले।
अनि
त्यसैले मैले के भनेको छु भने उपराष्ट्रपतिको बारेमा पनि अब उहाँले जसरी उहाँको त्यहाँ उपस्थिति भयो, अब त्यसको बारेमा समीक्षा गर्ने, विश्लेषण गर्ने कुरा चाहिँ त माओवादी पार्टीकै कुरा हो। मैले जहाँसम्म तपाईँले प्रचण्डजीले भनेर विद्या
यो मुलुकको प्रचण्डको पार्टी माओवादी केन्द्रको उपराष्ट्रपति बनेका होइनन् नन्दकिशोर पुन पासाङ, यो मुलुकको बनेका हुन्।
त्यो प्रचण्डजीलाई ल्याएर तपाईँले माओवादीसँग छलफल गर्नुपर्ने विषय होइन।
त्यसकारण टिप्पणीको विषय हुन्छ। एमाले पनि टिप्पणी गर्नुपर्छ, एमाले राष्ट्रिय पार्टी हो, तपाईँ स्थायी समिति सदस्य हो।
मैले के भन्छु होइन, मैले भने नि त अब एउटा मर्यादा गरिमाको हिसाबले भन्नुहुन्छ भने मलाई पर्सनली सोद्धा मर्यादा गरिमा अभिभावकको हिसाबले भन्दाखेरि यो विषय निर्णय गर्नुभन्दा अगाडि सम्बन्धित व्यक्तिले 100 पटक सोच्नुपर्ने विषय हो।
अनि को हिसाबले भन्दाखेरि पासाङ कानुनमा त केही पनि अवरोध छैन भन्छन् प्रचण्ड, कानुनमा केही अवरोध छैन, पुनलाई बाटो खुला छ, भण्डारीलाई पनि अब ओपन भयो।
होइन, सबै कुरा कानुनमा लेखेका हुँदैन, सबै कानुन कानुनमा लेख्दैन क्या। सुन्नु न सुन्नु, होइन होइन, त्यो अब प्रचण्डजीले यस्तै यस्तै अब प्रचण्डजीलाई कसो गरेर केपी ओली होइन, कसो गरेर अघि मैले भने नि त, कसो गरेर नेकपा एमालेमा केपी ओली रहित एमाले, अझ सक्दा त उहाँ एमाले रहित नेपाल बनाउन चाहने मान्छे उहाँ।
एमालेबाट केपी ओली पन्छाएर
त्यसो भएको हुनाले मेरो विनम्रतापूर्वक बडा सम्मानका पूर्वक मैले के भनेको छु यसका सन्दर्भमा, उहाँले पटक पटक मैले पनि सुने उहाँको स्टेटमेन्ट बोली, मेरो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिका सन्दर्भमा मैले उहाँलाई भन्दा पनि भनेको छु र मैले तपाईँको टेलिभिजन मार्फत पनि के भन्न चाहन्छु भने यो राजनैतिक रङ्गमञ्चमा आउने कि नआउने भन्ने निर्णय गर्ने अन्तिम निर्णायक अथोरिटी चाहिँ स्वयं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हो, उहाँले गर्ने हो यो निर्णय।
अनि उहाँ आउँछु भन्नुभयो भने तपाईँ स्वागत गर्न बाटोमा बस्ने नबस्ने फुलमाला लिएर?
होइन होइन, मैले भन्दैछु नि, मैले होइन, त्यसपछि त्यसका सन्दर्भ मैले मेरो कुरा सुन्नु,
तपाईँ सङ्खुवा सभामा विद्या भण्डारीलाई स्वागत गर्ने कि नगर्ने?
मैले भन्दैछु त, मेरो कुरा तपाईँलाई कम्प्लिटै भन्न दिनुहुन्न तपाईँले।
कोशी मोरङ पुगिसक्नु भएको छ, लु भन्नुहोस् त।
त्यसै हुनाले उहाँले 7-8 वर्षसम्म दुई पटक नेपालको सम्माननीय राष्ट्रपतिको पदमा बसेर एउटा जिम्मेवारीपूर्ण, महत्त्वपूर्ण, ऐतिहासिक, दुनियाँले थाहा पाउने गरी सम्मानित, विवादरहित राष्ट्रपतिको भूमिका खेल्नु भएको छ।
उहाँले मोरङ जिल्लाबाट
हो, अब म सुन्नु, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
आफ्नो समूह गठन गरेर प्रतिस्पर्धा गरेर विनोद ढकालले त्यसको नेतृत्व गरिसके।
तपाईँले एउटा कुरा म बताइदिनु, उहाँ र म एउटै कलेज पढेको, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
अहिले मोरङ जिल्लामा केपी ओली इतरको पक्षको बलियो मत छ।
तपाईँले बनाएको भए होइन, तपाईँले बनाएको भाष्य हो त्यो, तपाईँले बनाएको भाष्य हो।
होइन, मतले देखाइरहेछ, त्यो त मतले देखाइरहेछ।
मोरङ जिल्लाको त्यही कलेजमा पढायो हामीले,
मोरङको
त्यही कलेजमा पढायो मैले, मोरङको कलेज विराटनगर 15 वर्ष बसेर मैले पार्टीको नेतृत्व गरेको छु विभिन्न तहमा।
अहिले पूर्वमा कोशी प्रदेशमा विद्या भण्डारी हाबी।
तपाईँले त्यसो हुनाले त्यो अर्कै विषय हो। त्यो प्रतिस्पर्धामा त्यहाँ चाहिँ प्रतिस्पर्धामा दुईटा टिम भएर साथीहरू चुनाव लडेका हुन्। त्यसमा साथीहरूले जित्नुभयो, ती सबै अहिलेको पार्टीको संस्थापन पक्षका साथीहरू हुन्। त्यसमा चाहिँ त्यो गलत ढङ्गले त्यसको चाहिँ व्याख्या गर्न जरुरी छैन।
विद्या भण्डारीको साथले विनोद ढकालले एक्लै देखाइदिए, अरू एकातिर विनोद ढकाल अर्कोतिर हो कि होइन? लु भन्नुहोस् त।
त्यहाँ विनोदजी मात्रै हुँदैन, धेरै साथीहरू छन् त्यहाँ। त्यसकारण त विषयान्तर नगर्नु न।
होइन, विषय यही छ, महत्त्वपूर्ण विषय हो यो पनि।
त्यसकारण त्यसै हुनाले मैले चाहिँ सम्माननीय पूर्व राष्ट्रपतिजीलाई राजनीतिमा आउने नआउने निर्णय गर्ने अन्तिम निर्णायक अथोरिटी नै उहाँ नै हो।
यदि आउँछु भन्दा तपाईँ
उहाँ होइन, उहाँले निर्णय गर्नु भएपछि त्यसपछि पार्टीले औपचारिक धारणा सार्वजनिक गर्छ। ल, यो नै अन्तिम कुरा हो।
स्वागत गर्न तयार हुने कि नहुने मैले बुझेँ, तर एक थरी मान्छेले विद्या भण्डारीले एमालेको साधारण सदस्य पनि पाउने अवस्था रहँदैन, के को पार्टी अध्यक्ष बन्ने पनि भनिरहेछन्।
होइन त्यो म त्यता जान चाहन्न, यस्ता खुद्रा खुद्रा कुरामा म जान चाहन्न।
प्रक्रिया त्यो छ नि त फेरि एमालेमा सामान्य प्रक्रिया त तेर्साइरहेछन्।
मैले उहाँको सन्दर्भमा मैले बडा चाहिँ महत्त्वपूर्ण बनाएपछि मैले बताइछन्, उहाँले निर्णय गर्ने कुरा उहाँले निर्णय गरेपछि भनौँला।
आउँदा हुन्छ होइन, आउँदा हुन्छ होइन। प्रचण्डले भनिसके, माधव नेपालले भनिसके,
अनि प्रचण्डजी चाहिँ के हाम्रो पार्टीको ठेकदार होइन नि त, अनि माधव नेपालजी चाहिँ हो त, जसले एमाले भन्ने
माधव नेपालले भनिरहेछन् केपी ओलीलाई पन्थ्याउने, एमाले कब्जा गर्ने।
पार्टीलाई त्यसलाई धुलो पिठो पाटेर अब एमाले भन्नेलाई चाहिँ माथि टाकुराबाट हेर्नुपर्छ भन्ने साथीहरूले एमालेको बारेमा भविष्यवाणी गर्नुभन्दा आफ्नो पार्टीको बारेमा हेर्न चाहिँ राम्रो लाग्छ मलाई त।
अब तपाईँलाई यस अघि पनि तीन चारचोटि सोधिसकेँ माधव नेपालको राजनीतिक भविष्य, अब अहिले के सोध्नु? यसभन्दा अगाडि तीन चारचोटि सोधिसकेँ मैले, तपाईँले सम्भव छैन भनिरहनु भएको छ। अब कतिसम्म यो बुलुका हुन थाल्यो भन्दाखेरि नैतिक पतन भएका भ्रष्टाचारी कर्मचारीहरूलाई पनि पेन्सन दिने पो यहाँ कानुन बनाउन खोजे, तपाईँहरू के हेरेर बस्नु भएको छ? अनि त्यसै मान्छेमा निराशा हुन्छ।
अब त्यो चाहिँ होइन, अब त्यता त्यसरी नजाने।
अनि यो पनि चासोको विषय हो मान्छेको।
अनि कर्मचारीहरू जम्मै त्यो छन् भन्ने एउटा कर्मचारी पनि
होइन, भ्रष्टाचारमा करार भइसकेका, भ्रष्टाचारी भइसकेका दिनको लागि कानुन बनाउने खेलो खेले, अहिले पो चौतर्फी आलोचना भयो, नदिने भनिरहेछन्, त्यो समितिमा छलफल हुँदैन भनिरहेछन्।
दिने भने कि नदिने भने? अब मैले त नदिने भन्ने चाहिँ के अरे
अहिले पछि हो यो, पहिला दिने भन्नेमा छलफल गरे।
त्यसो हुनाले त्यता न सबैलाई एउटा भाँडोमा हालेर नहेरौँ मैले।
अनि जनप्रतिनिधि के हुँदैछन्? अनि जनप्रतिनिधि तपाईँ निर्वाचित नहुँदाखेरि त यहाँ जनप्रतिनिधिले खेलिरहेछन् त अनि एक थरी मान्छेहरूले।
होइन, खेल्न सक्ने नै भयो त, खेल्न सक्छन्, तर मैले
अनि राम्ररी खतिवटा एक राम्ररी खतिवटा दिनुपर्छ भन्ने लाइनमा लाग्यो एकचोटि, अहिले चौतर्फी आलोचना भएपछि होइन भनिरहेछन्।
होइन भने नि त, मैले एउटा होइन, एउटा कुनै चिज वस्तु आएपछि जन्मेपछि कुनै कन्टेन्ट आएपछि कन्टेन्टको पक्ष र विपक्षमा विभाजित हुन्छ मान्छे।
अनि
को व्यक्ति कता लाग्यो भन्ने विषयमा चर्चा गर्नु मैले जरुरी।
समितिकै सभापति, समितिको सभापति र कन्टेन्ट समितिको सभापति भ्रष्टाचार करार भइसकेको कर्मचारीलाई पेन्सन दिनेमा छन्।
कन्टेन्ट के छ भनेर छलफल गरौँ। होइन, कन्टेन्ट सुन्नु न। अब कुनै विधेयक ड्राफ्ट हो भने विधेयक ड्राफ्ट भएको त्यसभित्रको कन्टेन्ट, त्यसभित्रको सारसँग छलफल गर्न उचित हुन्छ। त्यसको पक्षमा को लाग्यो, को विपक्षमा को लाग्यो भनेर व्यक्तिका बारेमा पैरवी गरेर हिँड्नु चाहिँ त्यति मनासबी हुन्छ।
होइन, समितिको सभापति
होइन, व्यक्तिको सभापति पनि त इन्डिभिजुअल भोटिङ राइट्सको हिसाबले त एकै भोट त उसको पनि चेयर गरे पनि
नै पैरवी गरेर अब फेरि तपाईँका नेता रघुजी पन्त चाहिँ अब कुनै पनि समितिको बैठकमा पत्रकारलाई छिर्न नदिने भन्दै हिँडेका छन्। यो के उनलाई चाहिँ पखेडा लाग्यो?
छलफलको प्रारम्भिक स्टेजमै विषयवस्तुलाई पक्ष विपक्षमा किन बहस गराएको भन्ने कुरा हो।
तपाईँ त खुला
त्यो उहाँको ओपिनियन भनेको मैले तपाईँले होइन, सुन्नु न, होइन सञ्चार मन्त्री सञ्चार मिडियालाई सामुन्ने राखेर उहाँहरूकै उपस्थितिमा छलफल गरे भइरहेछ त, उहाँलाई लागेको कुरा भन्नुभयो त।
सञ्चारकर्मीको पक्षमा बोल्ने मान्छे, तपाईँ प्रेस स्वतन्त्रताको पक्षमा बोल्ने मान्छे, अनि एमाले पनि अब चेन बिनाको कमान्ड जस्तो हुन थाल्यो, नेताहरू मन लाग्दै बोल्न थाले।
मान्यहरूले कतिपय इस्युहरूमा आफ्ना अवधारणाहरू राख्न पाउँछन् नि, त्यसो बारे धारणा राखेकै भरमा चाहिँ के अरे भनौँ
कुनै समय रौजी पन्त नागरिक अगुवा पत्रकार सबै हो, अहिले एमालेको नेता सांसद, तर आज पत्रकारलाई बाइपास गर्नुपर्छ भन्ने पक्ष किन उभिन खोज्दै हुन्छ? कुनै पार्टीको नेतृत्वको निर्देशन त होइन नि हो।
कतिपय इस्युहरूमा चाहिँ त्यसले मैले बुझेँ नि त, उहाँले भनेको मैले पनि सुने, त्यहाँ भावा चाहिँ भाइब्रेट नै भइरहेको थियो।
तपाईँ प्रचार विभाग प्रमुख पनि हो।
कतिपय इस्युहरूमा चाहिँ बढी छलफलको जगमै नपुगिकन बढी चर्चा हुँदाखेरि यसमा यसो गर्ने कि भन्ने उहाँले आफ्नो ओपिनियन राखेको मात्रै हो।
अब
मिडिया राखेर नराख्ने भन्ने चाहिँ हाम्रो के अरे छलफल गरेको छैन।
म ठ्याक्कै अन्तिममा छु। तपाईँ र मैले गफ गर्दा गर्दै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा मन्त्रीको राजीनामा आएछ, आउनुपर्ने थियो प्रधानमन्त्रीको भन्नुभयो।
यो उहाँले दिउँसै देखेको सपना मात्रै हो सुमना श्रेष्ठ।
भनेपछि अबको 15 महिना अझै केपी ओली मुलुकमा नेतृत्वमा।
बस 15 महिना अनवरत नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व रहन्छ।
प्रचण्डले भनेको जस्तो हिँड्दा हिँड्दै ढल्दैन, मर्निङ वाकमै ढल्दैन।
होइन, उहाँले त भनिहाल्नु त, ज्योतिषै त हुनुहुन्छ उहाँ। अब 3 महिना एउटा सरकार बनाउनु, 3 महिना अर्काको नेता हुने, त्यसो हुनाले
उहाँले प्रष्ट शेरबहादुर देउवालाई प्रस्ताव राखिसक्नुभयो, बरु मन्त्री पठाउँदैनौँ, प्रधानमन्त्री तपाईँलाई खुवाउँछौँ, तयारी हुनुहोस् भनेर भनेपछि शेखर कोइराला उभिरहेछन्।
होइन, त्यही त भने त्यो चाहिँ एमाले र त्यसो भने केपी ओली विरोधी मनोग्रन्थीले काम गरिरहेछ।
समग्रमा केपी ओलीको
जसरी हुन्छ एनी how केपीलाई हटाऊ भन्ने मनोविज्ञानबाट निर्देशित भएर प्रचण्डजीका अभिव्यक्तिहरू आइरहेको छ, त्यो सम्भव छैन।
ठ्याक्कै अन्तिमा छु। केपी ओलीको सरकारको जुन आलोचना भइरहेछ यसमा अब फेरि प्रवृत्ति अब यो खालको परिवर्तन हुन सक्ने सन्दर्भ समय परिवर्तन हुन सक्ने खालको छ।
सरकारले नयाँ बजेट र नयाँ नीति कार्यक्रम आइसकेपछि यो सरकारको बारेमा जति पनि मिथ्या आरोपहरू, कपोकल्पित मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू आइरहेका छन्, फेक इन्फर्मेसनहरू आइरहेका छन्, ती सबै परास्त हुनेछन् र सरकारले चाहिँ एउटा नयाँ गति, नयाँ रफ्तारमा सरकार अगाडि बढ्छ।
बजेट भनेपछि बजेट भनेपछि यसपटकको बजेट भयङ्कर आउने सम्भावना छ।
जनमैत्री बजेट आउँछ, विकास मैत्री बजेट आउँछ, सुशासन र समृद्धिलाई प्रमोट गर्ने खालको बजेट आउँछ। त्यसो हुनाले यो जनमुखी बजेट आउँछ,
त्यसपछि तपाईँ र मेरो बजेटपछि एकचोटि फेरि छलफल हुने भयो।
हुनैपर्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई।
आज हामीले विशेष गरी आज उठेका निकै चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। शिक्षकदेखि प्रधानमन्त्री, प्रधानमन्त्रीदेखि सडकदेखि एमालेको युवा शक्ति प्रदर्शनसम्मको विषयलाई जोडेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य, प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।